क्वेसन नम्बर 1 र त्यो क्वेसन हामीसँग रहेको छ, Dharmendra said to Manisha, today is colder than yesterday. धर्मेन्द्रले मनिषालाई भन्यो, आज हिजोभन्दा अलिक बढी चिसो छ है। पहिले हामीले फर्स्ट पार्ट हेर्ने अनि त्यसपछि हामी के हेर्ने त? सेकेन्ड पार्ट हेर्ने, किनभने फर्स्ट पार्टले डिसाइड गर्छ रिपोर्टेड स्पिच चेन्ज गर्ने कि नगर्ने। फर्स्ट पार्टले डिसाइड गर्छ। र मैले भनिसकेको छु, डाइरेक्ट स्पिचसँग दुईवटा भागहरू हुन्छन्। ती दुईवटा भागहरू रिपोर्टिङ भर्ब अनि त्यसपछि रिपोर्टेड स्पिच हुन्छ। यो कोमा बिफोर यो चाहिँ हाम्रो रिपोर्टिङ भर्बको पार्ट भयो र कोमा आफ्टर जुन हाम्रो इन्भर्टेड कोमाको जुन भित्र हुन्छ त्यो चाहिँ हाम्रो रिपोर्टेड स्पिचको पार्ट भयो है। अब हामीले यो बुझौँ, यो रिपोर्टिङ भर्बको जुन पार्ट जुन हुन्छ नि पहिलो पार्ट, त्यो पहिलो पार्टमा रिपोर्टिङ भर्ब कुन त है, त्यसमा कन्फ्युजन हुने कुरा छैन। जुन फर्स्ट जुन हुन्छ नि वर्ड, कुनै पनि सेन्टेन्स हामी जब स्टार्ट गर्छौँ त्यो सेन्टेन्स जहिले पनि सब्जेक्टबाट स्टार्ट हुन्छ र यो सेन्टेन्समा भन्नाले रिपोर्टिङ भर्बको जुन पहिलो जुन पार्ट छ त्यो पार्टमा सब्जेक्ट चाहिँ हाम्रो धर्मेन्द्र रहेको छ र जुन सब्जेक्ट पछि जुन वर्ड आउँछ नि, वर्ड जुन आउँछ नि, त्यो चाहिँ हाम्रो के हुन सक्छ त? अक्सिलरी भर्ब हुन सक्छ कि मेन भर्ब हुन सक्छ है। किनभने सब्जेक्ट पछि जुन छ नि जहिले गर्नुपर्छ। That verb, that might be main verb. Confuse नहुनु होला, सब्जेक्ट पछि भर्ब नै युज हुन्छ र यो सब्जेक्ट पछि भर्ब नै छ र सेड टु छ, अर्थात् सेड रहेको छ है। मैले योमा केही रुल्स र केही रेगुलेसन्सहरू भनिया थिएँ। सेड टु आइसकेपछि हामीले चेन्ज गर्नुपर्छ भनेको टोल्डमा चेन्ज गर्नुपर्छ है, बुझ्नु होला है। अब हामीले हामीसँग जुन रिपोर्टेड स्पिच छ त्यो रिपोर्टेड स्पिच चेन्ज गर्ने कि नगर्ने, हामी अफन त्यहाँ कन्फ्युज भएर आउँछ, चेन्ज गर्ने कि नगर्ने है, र कसरी चेन्ज गर्ने भन्ने कुराहरूमा हामी अफन कन्फ्युज भएर आउँछौँ है। अब हेर्नु, सेड भनेको पास्ट टेन्स भयो, रिपोर्टिङ भर्ब छ भने नि त्यो 100% हामीले के गर्नुपर्छ त? रिपोर्टेड स्पिच चेन्ज गर्नुपर्छ है, 100% चेन्ज गर्नुपर्छ रिपोर्टेड। तर केही अप्सन्सहरू छ, ती रिपोर्टेड स्पिचहरू त फ्युचर टेन्समा होस्, पास्ट टेन्समा होस् कि प्रेजेन्ट टेन्समा होस्, that does not matter, reported speech change हुँदैन। तर कन्डिसन के त? युनिभर्सल ट्रुथ्स हुनु पर्यो, जेनरल ट्रुथ हुनु पर्यो अर प्रोभर्ब्स हुनु पर्यो, अनि मात्र हामी रिपोर्टेड स्पिच चेन्ज गर्न सक्दैनौँ इन्टु इन्डाइरेक्ट स्पिच है। अब हेर्नु, धर्मेन्द्र सेम लेख्नु पर्यो है, सेड टूलाई मात्रै हामीले चेन्ज गर्नुपर्छ, सेड टूको सट्टामा हामीले टोल्ड युज गर्नुपर्छ। धर्मेन्द्र टोल्ड मनिषा है, जे चाहिँ हामीले कपी गर्नुपर्छ। र हामीलाई थाहा छ जब हामी त्यो इन्भर्टेड कोमा जब हटाउँछौँ नि, त्यो इन्भर्टेड कोमाको सट्टामा हामीले that use गर्नुपर्छ, किनभने द्याट भनेको कन्जङ्सन हो, अर्थात् कनेक्टर हो। यी दुईटा पार्ट्सलाई अब के गर्छ त? जोइन गर्छ। कन्जङ्सनको काम के त? जोइन गर्ने नै काम हो र यी दुईटा पार्ट्सलाई अब जोइन गर्छ। That's why त्यसलाई चाहिँ हामी के भन्छौँ त? Connector or conjunction. Dharmendra told Manisha that है। अब टुडे छ नि त हाम्रो एडभर्ब, त्यो एडभर्ब चाहिँ हामीले चेन्ज गर्नुपर्छ। टुडे भनेको that डेमा कन्भर्ट हुन्छ। मैले भनिसकेको छु, change of persons should be changed and time of adverbials should be changed. Okay, remember that. यो चाहिँ हाम्रो के भयो त? एडभर्ब भयो र यो एडभर्ब हामीले चेन्ज गर्नुपर्छ। टुडेको सट्टामा हामीले के युज गर्नुपर्छ? द्याट है, द्याट। अब हेर्नु, धर्मेन्द्र टोल्ड मनिषा that. अब इज छ नि त हाम्रो, इज भनेको is MR भनेको प्रेजेन्ट टेन्स न हो र is एमआरको पास्ट के त? वाज एन्ड वेयर हुन्छ। वाज भनेको सिङ्गुलरमा युज हुन्छ र वेयर भनेको प्लुरलमा युज हुन्छ। र that day भनेको हाम्रो के भयो त? सिङ्गुलर भयो है। त सिङ्गुलरको कारणले हामीले यहाँ के युज गर्नुपर्छ? वाज युज गर्नुपर्छ। Dharmendra told Manisha that that day was colder than, अब हेर्नु यस्टरडे छ। अब यस्टरडे पनि के भयो त हाम्रो एडभर्ब अफ के भयो त? टाइम अफ एडभर्ब भयो भनेको टाइम अफ एडभर्बियल्स भयो। That also must be changed. If you don't change that time of adverbials, that is wrong. Okay, so हामीले चेन्ज गर्नै पर्ने हुन्छ। सो यस्टरडे भनेको यसको दुईटा हुन्छ, the day or the previous day, जुनै लेख्न सक्नुहुन्छ तपाईँले। म दुइटै लेखिदिन्छु है, the day before or the previous day, एउटा मात्रै लेख्नु होला है। मैले चाहिँ लेखिदिएँ, यदि कुनै पनि लेख्न सक्नुहुन्छ भनेको यी दुईटा मध्येमा एउटा लेख्दा हुन्छ। The day before लेख्नुहोस् वा the previous day लेख्नुहोस् है, तर एउटा मात्रै लेख्नु होला। अब अर्को क्वेसन आयो, हिजो मैले भनेको थिएँ के हुन्छ, कहिलेकाहीँ तपाईँलाई जुन रिपोर्टेड स्पिच जुन छ नि, त्यो रिपोर्टेड स्पिच भनेको सुरुमा आइदिन्छ र रिपोर्टिङ भर्बको जुन पार्ट हुन्छ त्यो रिपोर्टिङ भर्बको पार्ट तपाईँलाई अन्तिममा आइदिन्छ। तर कन्फ्युज नहुनु है, जसरी हामी पढ्दै आइरहेका छौँ नि सेम त्यही वेमा हामीले लेख्नुपर्छ। कहिलेकाहीँ कन्फ्युज गर्ने काम गर्दछ टिचर्सहरूले है, तर कन्फ्युज नहुनु होला। सो हामीले यहीँबाट नै स्टार्ट गर्नुपर्छ। अनुज, अब सेट टु छ यहाँ पनि हेर्नु है, सेट टु भनेको टोल्डमा कन्भर्ट हुन्छ, टोल्ड you that है। अब हेर्नु, here is your watch. अब हेयर छ नि त, हेयर पनि हामीले के गर्नु पर्यो त? चेन्ज गर्नु पर्यो, किनभने हेयर भनेको पनि के हो त? हाम्रो एडभर्ब भयो। So Anuj told you that, here भनेको देयर हुन्छ है, देयर। अब इज भनेको वाज हुन्छ है, वाज your watch, finished. अब अर्कोतिर लागो, Prihans said to me, Prihans said to me, प्रिहान्सले मलाई भन्यो के त? I have to write an essay. मैले एउटा के लेख्नु पर्ने छ त? एसे लेख्नु पर्ने छ, निबन्ध लेख्नु पर्ने छ। कन्फ्युज नहुनु। कसले भनेको छ त? प्रिहान्सले भनेको छ। कसलाई? मलाई नै भनेको छ। कसले भनेको छ? प्रिहान्सले मलाई भनेको छ। अब यही कुरा म त थाहा छ, प्रिहान्सले यस्तो यस्तो कुरा भन्दै थियो अरे भनेको म के बोल्छु त? प्रिहान्सको नाम बोल्छु नि त, भनेको उसको नाम नबोल्छु, उसको नाम बोल्छु कि प्रिहान्सको नाम बोल्छु भने उसले मलाई भनेको छ के त? I have to write an essay. So त्यहाँ पनि हामीले एडभर्ब चेन्ज गर्नुपर्छ। सो प्रिहान्स सेम लेख्नु यो, प्रिहान्स सेड टु भनेको टोल्ड मी that. अब हेर्नु, प्रिहान्स केटा कि केटी? केटा कि केटी? केटा। सो I जुन छ नि हामीसँग यो जुन प्रोनाउन, त्यो चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ त? इन्टु हिमा है, याद राखौँ ही।
अब यो पास्ट टेन्स कि फ्युचर टेन्स कि प्रेजेन्ट टेन्स? अरे पास्ट टेन्स छ भनेको have टुको पास्ट के त? के त? Had to. So he had to write an essay है। How easy it is, धेरै इजी छ नि त, हेर्नु है, धेरै इजी छ। के चेन्ज गरेँ मैले यहाँनिर? सेड टु मात्रै मैले चेन्ज गरेँ इन्टु टोल्डमा, अनि त्यसपछि मैले आईलाई मात्रै चेन्ज गर्ने हिमा, किनभने हामीसँग प्रिहान्स न छ। प्रिहान्स भनेको के हो त? केटा हो। सो केटाले के लिनु पर्यो त? ही लिनु पर्यो। र मैले यो चेन्ज गरेको छ, what is this? Have to है, सरी have मात्रै मैले चेन्ज गरेको छ। ह्याभ मैले केमा चेन्ज गरेको छ त? इन्टु ह्याडमा। भनेको have to भनेको ह्याड टुमा कन्भर्ट हुनु पर्यो है। मस्ट भनेको पनि तपाईँको केमा कन्भर्ट हुनुपर्छ त? ह्याड टुमा कन्भर्ट हुनु पर्यो। अट टु पनि तपाईँको केमा कन्भर्ट हुनु पर्यो त? ह्याड टुमा कन्भर्ट हुनु पर्यो है। हामी याद राखौँ